जय गणेश जय गणेश जय गणेश देवा, माता जाकी पार्वती पिता महादेव।
धर्म मतलब जो पर पीड़ा को देख करके हमें इतना विचलित कर दे कि हम अपनी पीड़ा भूल करके दूसरों की पीड़ा दूर करने में लग जाएं, ये है धर्म।
के गर्ला कि योगा र ध्यानले, योगा र ध्यानले, मुरी मुरी धान बोक्थ्यो एक ज्यानले
हे ज्यान बनाउन अगाडि सर्नु है, अगाडि सर्नु है, एक दिन होइन दिनकै काम गर्नु है, फेरि कर्णाली।
अपना धर्म के ऊपर, अपना भाषा के ऊपर, अपना संस्कृति के ऊपर, हमारा माँ बहन के ऊपर जब कहीं पर भी थोड़ा आंच आया, बिल्कुल चुप मत बैठो।
हिन्दू मुस्लिम बौद्ध किराँती या होस् सिख इसाई, जात धर्मको छैन सिमाना, योग गरौँ सब आई।
जय गणेश जय गणेश जय गणेश देवा, जय गणेश जय गणेश जय गणेश देवा, माता जाकी पार्वती पिता महादेवा, माता जाकी पार्वती पिता महादेव। जय गणेश जय गणेश जय गणेश देवा, जय गणेश जय गणेश जय गणेश देवा, माता जाकी पार्वती पिता महादेवा, माता जाकी पार्वती पिता महादेवा। एक दंत दयावंत चार भुजाधारी, एक दंत दयावंत चार भुजाधारी, माथे पर तिलक सोहे मुसकी सवारी, माथे पर तिलक सोहे मुसकी सवारी, पान चढ़े फूल चढ़े और चढ़े मेवा, पान चढ़े फूल चढ़े और चढ़े मेवा, लड्डुअन का भोग लगे संत करे सेवा, लड्डुअन का भोग लगे संत करे सेवा। एक दंत दयावंत चार भुजाधारी, एक दंत दयावंत चार भुजाधारी, माथे पर तिलक सोहे मुसकी सवारी, माथे पर तिलक सोहे मुसकी सवारी, पान चढ़े फूल चढ़े और चढ़े मेवा, पान चढ़े फूल चढ़े और चढ़े मेवा, लड्डुअन का भोग लगे संत करे सेवा, लड्डुअन का भोग लगे संत करे सेवा। जय गणेश जय गणेश जय गणेश देवा, जय गणेश जय गणेश जय।
जय गणेश, जय गणेश देव। हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब र पेज हेरेर संसारभरि बस्नुभएका तपाईँ भगवान रूपी दर्शकमा हार्दिक हार्दिक स्वागत छ। आज विश्वभरि रहेको मानव सेवा र स्वस्थ शरीर स्वस्थ मन वचन कर्मका लागि अमूल्य रूपबाट आफ्नो योगदान छरिरहेको पतञ्जलि योगपीठ केन्द्रीय कार्यालय हरिद्वार संसारभरि रामदेवको योगाबाट करोडौँ करोडौँ मानिसहरू लाभान्वित हुनुहुन्छ। आज हरिद्वार मानव सेवामा त्यति घटेको छ। यतिखेर हरिद्वार केन्द्रीय कार्यालयबाट नेपाल हेर्ने प्रमुख साध्वी देवा अदिति यहाँलाई हार्दिक हार्दिक सम्मान छ। यसै गरी साध्वी देवकृपा यहाँलाई हार्दिक हार्दिक सम्मान छ। यसै गरी स्वामी कर्णदेव आउनुभएको छ, यहाँलाई हार्दिक हार्दिक सम्मान छ। र हाम्रो स्वामी अमृतदेव आउनुभएको छ। पतञ्जलि योगपीठबाट सञ्चालित धुलीखेलको मेडिकल कलेजमा यहाँहरू आबद्ध रहेर सेवा गरिराख्नु भएको छ। पतञ्जलि योगपीठका सम्पूर्ण परिवारहरूलाई ओम अनि हार्दिक हार्दिक सम्मान छ। इन्द्रेणी सेवा सन्देश र मनोरञ्जनको मजेरी हो। प्राणी जगत र प्रकृतिको रक्षाका लागि अगाडि बढेको टिम हो। त्यसकारण यहाँ आज हामीले हाम्रो स्टुडियोमा साध्वी देवा अदिति लगायत यहाँको टिमलाई पाउँदा धेरै खुसी छौँ। यहाँप्रति हामी हार्दिक हार्दिक नमन प्रकट गर्दछौँ। अर्चना घिमिरेज्यू, सुधा कलौनी, कमल घिमिरे लगायतको सम्पूर्ण टिम छ, यहाँहरूलाई पनि हार्दिक हार्दिक म सम्मान व्यक्त गर्दछु। भैरे टेलिसिरियलका टिमलाई पनि धेरै धेरै धन्यवाद छ। र आज हामी छोटो कुराकानी गर्नेछौँ। पतञ्जलि योगपीठ जसले नेपालमा धेरै धेरै पछिल्लो समयमा आफ्नो शाखाहरू विस्तार गरिराख्नु भएको छ। जगदम्बा ग्रुप, बोस्टन लोक सुशीली समूह, मेनकेसी लगायत उहाँको टिम, मोहन खतिवडा, सान फ्रान्सिस्को, लक्ष्मण मल्ल लगायत सबैलाई सम्मान भने हाम्रो यहाँ आउनुभएका बुढाबुढी बुवा आमा हुनुहुन्छ, यहाँहरूलाई म साष्टाङ्ग दण्डवत गर्छु। म जस्तैलाई राम राम, साना साना नानीहरूलाई शुभाशिष। इन्द्रेणी अल इन्टायर टिम हामी तयार भइसकेका छौँ। आजको कार्यक्रम कति पनि रिमोट नबदल्नु होला। साधु देवा अतिथि लगायत यहाँको टिम यति विशिष्ट छ, उहाँहरूसँग म केही मनमा लागेका कुराहरू सोध्नेछु। यहाँलाई हार्दिक स्वागत छ इन्द्रेणीमा।
धन्यवाद हजुरलाई, एकदमै आभार छ। इन्द्रेणीको टिमलाई नमन छ, प्रणाम छ। पतञ्जलिको सन्यासीहरूको टोली आज हामी यहाँ पुगेका छौँ हजुरको बिचमा।
यो सन्यासी जीवन बिताउन सजिलो छ कि गाह्रो छ?
कुनै पनि जीवन सजिलो या गाह्रो मान्छेको आफ्नो इन्ट्रेस्टको अनुसारले हुन्छ। कसै कसैलाई गृहस्थ जीवन पनि एकदमै गाह्रो लाग्छ, तर यो आध्यात्मको मार्ग हो। यहाँ हामी पूज्य गुरुदेवजीको सानिध्यमा छौँ। परम पूज्य स्वामीजी महाराज र परम श्रद्धेय आचार्य श्री महाराजको जीवन प्रेरणादायी छ। हामीलाई यो कहिले पनि गाह्रो लाग्दैन। हाम्रो माथि त परम पूज्य स्वामीजी र परम श्रद्धेय आचार्य श्री महाराज जस्तो गुरुवर द्वयको हात छ, हामीलाई कसरी गाह्रो हुन सक्छ? एकदमै सजिलो छ, राम्रो छ। सेवा गर्न मौका पाइरहेछौँ, त्योभन्दा ठुलो कुरा के हुन सक्छ जीवनमा?
सनातन वैदिक परम्पराको मूल थलो नै नेपाल हो। महाविद्वान ऋषिमुनिहरू त्यही भन्नुहुन्छ अहिले पनि। र यो धर्म र योगमा के रहेछ तारतम्य अथवा फरक के रहेछ?
धर्म भनेको के हो, योग भनेको के हो? योग त हाम्रो जीवन पद्धति हो। धर्मको सन्दर्भमा विश्वभरिमा अहिले एउटा कन्फ्युजन भइसकेको छ। हामी अगर आफ्नो शास्त्र अनुसार हेरौँ त हजुरले भर्खर नै भन्नुभयो कि हाँ, यो साँच्चै कुरा हो कि नेपाल ऋषिहरूको जन्मभूमि छ अनि यो ऋषिहरूको भूमि छ। त्यो कारणले नेपाल हामी सबै मात्र नेपालको वासीहरूलाई मात्र होइन, सम्पूर्ण विश्वको लागि नै आदर्श हो। शास्त्र अनुसार कुरा यो छ कि धार्यति इति धर्म, जसलाई धारण गर्न सक्छौँ त्यसलाई हामी धर्म भन्छौँ। मतलब जो धारण करना चाहिए और जो नहीं करना चाहिए फिर अधर्म। त्यसै नै हामी बुझौँ कि धर्म भनेको जो हामी आफ्नो जीवनमा धारण गर्न सक्छौँ त्यसलाई नै हामी धर्म भनौँ। ऐसे ये मनुष्य का धर्म है। तो दया करना, प्रेम करना, माया, दया, करुणा, अहंकार रहित जीवन जीना, सेवा करना, अपने देश से प्रेम करना और अपने देश के साथ प्रेम करते उसके लिए अपने जीवन को न्यौछावर करना, ये हमारा धर्म है। धर्म मतलब जो पर पीड़ा को देख करके हमें इतना विचलित कर दे कि हम अपनी पीड़ा भूल करके दूसरों की पीड़ा दूर करने में लग जाएं, यो धर्म भयो।
धेरै धेरै धन्यवाद छ। विशिष्ट विद्वान व्यक्तित्व आउनु भएको छ। आज पूज्य देवकृपाको त भजनै अति मिठो छ। इन्द्रेणी हेर्दा हजुरलाई कस्तो लाग्यो?
धर्मकै कुरा गर्ने हो भने हामीले कन्जुस गर्नु हुँदैन। धर्म प्रत्यक्षम किम प्रमाणम, प्रत्यक्षको अगाडि प्रमाण पेश गर्नै जरुरी छैन। इन्द्रेणी नै एउटा धर्म हो र त्यसमा पनि आदरणीय सामाजिक अभियन्ता कृष्ण कँडेल नै स्वयं धर्म हो। र पनि दर्शनले भन्ने गर्दछ यो त अभ्युदय निश्चित धर्म हो, आध्यात्मिक उन्नतिबाट भौतिक उन्नति गर, त्यो नै वास्तविक धर्म हो। फेरि पनि शास्त्रले भन्ने गर्दछ आहार निद्रा भयमैथुनं च सामान्यमेतत् पशुभिर्नराणां धर्मो हि तेषामधिको विशेषो धर्मेण हीनः पशुभिः समानः, धर्मेण हीनः पशुभिः समानः। अरू पशु र हामीमा चारवटा कुरा ठ्याक्कै मिल्यो हजुर है। आहार, पशुले पनि आहार गर्छ, हामी पनि खान्छौँ। निद्रा, पशु पनि सुत्छ, हामी पनि सुत्छौँ। भय, पशुलाई पनि डर लाग्छ, हामीलाई पनि डर लाग्छ। मैथुन, पशुले पनि बच्चा जन्माउँछ, हामीले पनि बच्चा जन्माउँछौँ। चारवटा कुरा मिल्यो भन्दैमा हामीलाई कसैले पशु भन्यो भने हामी सहन सक्दैनौँ। एक कुराले हामीलाई अधिक बनाएको छ नि त। धर्मो हि तेषामधिको विशेषो धर्मेण हीनः पशुभिः समानः। हो, मनुष्य मन भएको कारणले मनुष्य, मन भएको कारणले मानव, मन भएको कारणले मान्छे, मन भएको कारणले मनुज। अरू प्राणी यो धर्म गर्न सक्दैन, पशु धर्म गर्न सक्दैन, केवल मानव मात्र धर्म गर्न सक्छ। जो धर्म नै गर्दैन ऊ पशु समानै रहन्छ। त्यसैले एक आदरणीय व्यक्तित्व कृष्ण कँडेल नै हाम्रो लागि स्वयं धर्म हो। हजुरले योगको कुरा पनि जोड्नुभयो, धर्म र योग, र त्यही कृष्ण कँडेलले योग गर्नुभयो भने के होला त? सुनमा सुगन्ध होला। इन्द्रेणीभित्र धर्म र योग सँगै होस्। हजुरहरूको सम्पूर्ण टिमलाई हामीले योग सिकाउन पाऊँ, अनि के होला त? शब्दमा वर्णन गर्न नसकिएला। त्यसैले योगको एउटा गीत, परम पूज्य स्वामीजी महाराजको गीत नेपालीमा ट्रान्सलेट हो। सबैको लागि योग, सधैँको लागि योग, बिरामीहरूको लागि औषधि हो योग, सर्वसाधारणको लागि जीवन पद्धति हो योग, तपस्वीहरूको लागि साधना पद्धति हो योग, सबैको लागि योग, सधैँका लागि योग। के हो त भन्दा सबैको लागि। हिन्दू मुस्लिम बौद्ध किराँती या होस् सिख इसाई, हिन्दू मुस्लिम बौद्ध किराँती या होस् सिख इसाई, जात धर्मको छैन सिमाना, योग गरौँ सब आई। जात धर्मको छैन सिमाना, योग गरौँ सब आई। हिन्दू मुस्लिम बौद्ध किराँती या होस् सिख इसाई, हिन्दू मुस्लिम बौद्ध किराँती या होस् सिख इसाई, जात धर्मको छैन सिमाना, योग गरौँ सब आई। जात धर्मको छैन सिमाना, योग गरौँ सब आई। तर अलिकति त्याग गर्नुपर्छ हजुर, थोरै त्याग गर्नुपर्छ। भनौँ कि नभनौँ, गर्न सकिन्छ कि सकिँदैन?
सकिन्छ नि।
भनिदिउँ।
त्यो सक्नका लागि मनलाई नै त्यस्तो बनाइदिनु पर्यो।
एकदम हजुर, दसैँ पनि गइसक्यो, अब छोड्नुपर्छ। छोड्न सकेमा मांस मदिरा धुवा गुटखा खैनी, छोड्न सकेमा मांस मदिरा धुवा गुटखा खैनी, छुट्छ बिरामी आधा आफै सुन हे दाजु बहिनी। छोड्न सकेमा मांस मदिरा धुवा गुटखा खैनी, छोड्न सकेमा मांस मदिरा
मानिसहरूको मनमा विकारक महत्वाकांक्षाहरू आउँछ, आकांक्षाहरू आउँछन्, नेगेटिभ भाइबहरू बढ्दै जान्छन्, त्यसलाई के गरेपछि हट्छ होला?
त्यो राम्रो काम गरेपछि आफै मोटिभेसन मिल्छ, त नराम्रो खालको इच्छा पनि जागृत हुँदैन। यस्तो खालको इच्छा उठाउनुहोस् न कि हामीले योग गर्ने हो, गराउने हो, मान्छेहरूको दुःख दूर गर्ने हो। त हामी त प्रार्थना पनि कस्तो गर्छौँ नि, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। कि हे भगवान सबका भला हो तो सबके भले में मेरा भी भला हो जाएगा। हे भगवान सबके जीवन में आरोग्य हो, सबके जीवन में तो मेरा भी जीवन आ जाता है। तो हम लोग अपनी सिर्फ बात नहीं करते, जहाँ व्यक्ति स्वयं को छोड़ करके अपने आप को इस समष्टि का हिस्सा मान लेता है, क्योंकि अगर हम भगवान से प्रीति करना चाहते हैं तो जो भगवान की बनाई हुई सृष्टि से प्रीति नहीं कर पाएगा वो भगवान से कैसे प्रीति कर पाएगा। तो जब वो प्रीति करने लगते हैं ना हम लोग, तो नराम्रो खालको विचार आफै बंद हुन्छन्। क्योंकि देखो कैसी भी विषम परिस्थिति रही हो, हमने पाश्चात्य जगत के अंदर बहुत बार ऐसा सुना कि लोग जो है दुखी हो जाते हैं, परेशान हो जाते हैं, डिप्रेसन में आ जाते हैं। और यूथ की हालत तो यह है, युवाओं की अवस्था तो यह है कि हर 5 में से दूसरा तीसरा युवा आत्महत्या करने का प्रयास कर रहा है या मर रहा है। परंतु जब हम अपने नेपाल की तरफ आते हैं, यहाँ देखते हैं इतने दुर्गम स्थान में भी लोग पुरुषार्थ करके अपना जीवन यापन कर रहे हैं, और आप वहाँ जाकर के एक बार बस खड़े होकर के एक बार मुस्कुराहट दो तो वहाँ से आपको दुगनी मुस्कुराहट मिलती है। तो इतना जिसको लोग दुनिया कष्ट कहती है, उस कष्ट को उठा करके भी व्यक्ति के अंदर उत्साह क्यों है? क्योंकि कर्म करने से, अच्छा कर्म करने से, जीवन को सही दिशा में लगाने से व्यक्ति की डिप्रेसन अपने आप दूर हो जाते हैं। और जिसके पास काम नहीं होता वो बहुत ज़्यादा डिप्रेसन में चला जाता है, या जो डिप्रेसन में है तो एक निवेदन है कि अपने आप को बिजी कीजिए, अच्छे कार्यों में लगाइए। अच्छे कार्य करेंगे भगवान का आशीर्वाद भी मिलेगा और लोगों की दुआएं भी मिलेंगी।
एउटा भजन।
अमृत है हरि नाम जगत में, अमृत है हरि नाम जगत में, इसे छोड़ विषय विष पीना क्या, हरि नाम नहीं तो जीना क्या, हरि नाम नहीं तो जीना क्या। अमृत है हरि नाम जगत में, अमृत है हरि नाम जगत में, इसे छोड़ विषय विष पीना क्या, हरि नाम नहीं तो जीना क्या, हरि नाम नहीं तो जीना क्या। ओ काल सदा अपने रस डोले, ना जाने कब सिर चढ़ बोले, काल सदा अपने रस डोले, ना जाने कब सिर चढ़ बोले, ना जाने कब सिर चढ़ बोले। हरि का नाम जपो मेरे भाई, हरि का नाम जपो नित भाई, इसमें दिन बरस महीना क्या, हरि नाम नहीं तो जीना क्या, हरि नाम नहीं तो जीना क्या। अमृत है हरि नाम जगत में, अमृत है हरि नाम जगत, इसे छोड़ विषय विष पीना क्या, हरि नाम नहीं तो जीना क्या, हरि नाम नहीं तो जीना क्या। ओ भूषण से सब अंग सजावे, रसना पर हरि नाम न लावे, भूषण से सब अंग सजावे, रसना पर हरि नाम न लावे, रसना पर हरि नाम न लावे। देह पड़ी रह जाए यहीं पर, देह पड़ी रह जाए यहीं, फिर कुंडल और नगीना क्या, चिदानंद भगवान की।
आज हामीसँग दुई दुईजना स्वामी हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ।
नेपाल आमाको, पशुपतिनाथ भगवानको। सबैलाई मेरो तर्फबाट योगिक नमस्कार। अब म अलिकति तपाईहरुलाई धर्म चाहिँ अनुभूति गराइदिन्छु। धर्म भनेको छ, शास्त्रीय व्याख्याहरू धेरै छन्। एकचोटि सिधा कमर गर्नुहोस् त सबैजना, अहिले धर्मको अनुभूति हुन्छ नि, हेर्नुहोस् न। सिधा मेरुदण्ड, हातलाई अगाडि राख्नुहोस्, ज्ञान मुद्रालाई, यो अग्नि र वायुलाई यसरी जस्तो स्थिति छ, आँखा बन्द गर्नुहोस् त मात्र 2 मिनट। अहिले तपाईँ भित्रको त्यो धर्म जुन छ नि, त्यसको जुन डिभाइन रियलाइजेसन छ नि, दिव्य अनुभूति, त्यो तपाईँले गर्न सक्नुहुनेछ। बिस्तारै एकचोटि लामो श्वास भर्नुहोस्, बिस्तारै छोड्नुहोस्, आवाज ननिकालिकन सुरुमा अनुभूति हेर्नुहोस्। अब स्पाइनल सिधा। अब लामो 3 चोटि ओमको उच्चारण गरौँ। हाम्रो कृष्ण कणेलजी नामै कृष्ण छ, मात्र स्थितिमा एकचोटि रिल्याक्स मोडमा मेरुदण्ड सिधा। यो इन्द्रेणीको अभियान, सांस्कृतिक पहिचान जुन छ नि, अब बिस्तारै 3 चोटि ओमको उच्चारण। ओम के हो? एउटा शब्दले मात्रै हाम्रो सनातन सभ्यतालाई अभिव्यक्त गर्ने सामर्थ्य राख्छ। फेरि दोस्रो चोटि मौनम स्वीकृत लक्षणम सर्वरक्षात सर्वरक्ष परमात्मा ओमकार तस्य वाचक प्रणवः ध्रियते सुख प्राप्यते सेव्यते पक्षपात रहितो न्यायः सत्याचारः सधर्मः। धर्म तपाईभित्र नै त्यो गुण, त्यो सत्व, त्यो अङ्गुष्ठ मात्र रूपेण तपाईको हृदयमा विराजमान परम सत्ता आदि योगी, जुन जुन नामले तपाई पुकार गर्न सक्नुहुन्छ, स्मरण गर्न सक्नुहुन्छ। उपासनाका विधिहरू धेरै छन्। अब बिस्तारै दुईटा हातलाई यसो माथि लगेर घर्षण गर्नुहोस् त र आफ्नो आँखामा लगाउनुहोस् त, र बिस्तारै हत्केलालाई हेल्दै आफ्ना आँखाहरू खोल्नुहोस् त। पूज्य साध्वीद्वयले धर्मको बारेमा धेरै विस्तृत शास्त्रीय, व्यवहारिक, सामाजिक अनेक किसिमले चाहिँ उहाँले भन्नुभयो। धर्म यही, अनुभूति कसरी गर्ने त? अन्तिममा जाने हामी कहाँ हो? रियलाइजेसन, अनुभूतिमा। त्यो अनुभूति कहाँ हुन्छ? त्यो चाहिँ इन्द्रेणी सँगसँगै पतञ्जलितिर आयो भने चाहिँ अनुभूति हुन्छ है, अनुभूति हुन्छ। हामी अनुभूति गराउँछौँ। के हो धर्म? केही पनि होइन, सत्याचार सधर्म। एकचोटि भन्नुहोस् त, सत्य आचरण नै धर्म हो। हो, यसैले अहिले धर्मको नाममा विविध सम्प्रदायहरू विभिन्न किसिमले हाम्रो समाजमा, त्यसको पूज्य साध्वीजीले पहिले नै उत्तर दिइसकेका छ। एउटै कारण हो जसलाई हामी रङ नलेज, मिथ्या ज्ञान, अज्ञान भनिसक्नु भएको छ। त्यसको मूल कारण हाम्रो महर्षि गौतमले न्याय दर्शन हेर्नुभयो भने दोस्रो सूत्रमा दुःख जन्म प्रवृत्ति दोष मिथ्या ज्ञानानाम उत्तरोत्तरात पाए तदन्तरापायात अपवर्ग। हाम्रो सनातन सभ्यताको, संस्कृतिको, योगको स्पष्ट डेस्टिनेसन छ, कुनै बीचमा अवरोध छैन। र त्यसको पाँचौँमा भने के भने त भन्दा कहाँनिर छ, पढेका छन् सबै, तपाईँ एकाडेमिक रूपमा PhD scholar हुनुहुन्छ, डबल डिग्री, 3 डिग्री, 5 डिग्री कति गर्नु भएको छ, तर समस्या कहाँ छ? रङ नलेज। आजदेखि यो शब्द भन्नु होला, फेरि सबै पढाए त छौँ, मिथ्या ज्ञानमा अल्झिएका छन्। त्यसैले गर्दाखेरि धर्मको मूल सत्यलाई अनुभूत गर्न नसकेका कारण आज के हुनुभएको छ? मिथ्या ज्ञानको त्यो षडर चक्रमा धर्म अधर्म, राग द्वेष मोह ईर्ष्या र अहङ्कारमा अल्झिरहनु भएको छ। यही समस्याले गर्दाखेरि आज हामी मनुष्यबाट पतनतर्फ उन्मुख छौँ। परम श्रद्धेय आयुर्वेद शिरोमणि आचार्य श्रीको जुन विश्व महायज्ञ, के पतञ्जलि भनेको विश्व महायज्ञ हो। अहिले नेपालमा छौँ, भोलि भारतमा, पर्सि अमेरिकामा, विश्वका 200वटा देशहरूमा हामी जाँदैछौँ।
के को लागि त भन्दा जुन सत्य आचरण हो त्यो धर्म हो, त्यसलाई व्यवहारता पनि जानुपर्छ, व्यक्तिगत रूपमा पनि जानुपर्छ। र समग्रताको दृष्टिकोणले यदि तपाई हामीले आफ्नो जीवनमा धर्मलाई धारण गर्यौँ भने तपाई हामी सबैले आफ्नो जीवनको प्रयोजनलाई चाहिँ सिद्ध गर्न सक्छौँ। प्रयोजनलाई कसरी सिद्ध गर्न सकिन्छ भन्दा शरीर, यो सबैको जुन शरीर छ नि, शरीर पतनशील छ, यो त्रिगुणात्मक हो। यसमा सत्व, रज, तम, पृथ्वी, अग्नि, वायु, आकाश, जल, पञ्चभौतिक शरीर हो। अब यसबाट कसरी हाम्रो सनातन वेदका संहिताहरू, ब्राह्मण, आरण्यक, उपनिषद, काव्यहरू, आर्ष महाकाव्यहरूको व्यवस्था छ। रामायण महाभारत जस्ता ग्रन्थहरूमा तपाईँले एउटा मात्रै श्लोक, एउटा मात्रै सूत्र र एउटा मात्रै शब्दले तपाई आफ्नो जीवनको प्रयोजनलाई सिद्ध गर्न सक्नुहुनेछ। साधुजीले भन्नुभएको थियो, यो त अभ्युदय निश्रेयस सिद्धि स धर्म। अभ्युदय भनेको यो संसार, निश्रेयस भनेको त्यसपछि के त अदृश्य सत्तालाई मान्छौँ नि हामी, भगवान पशुपतिनाथलाई त मान्छौँ नि। बोलो पशुपतिनाथ भगवानको। मैले भन्न खोजेको जीवनको प्रयोजनलाई कसरी त सबैभन्दा पहिला व्यवहार सिद्ध हुनका निम्ति अष्टाङ्ग योगको पालना गर्नुपर्छ। व्यवहारमा अनुशासन कसरी आउँछ? महर्षि पतञ्जलीले स्पष्ट लेखे, अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह, यी पाँचवटा यमहरूको पालना गर, तिम्रो व्यवहार अनुशासित हुन्छ। व्यक्तिगत अनुशासनका निम्ति शौच, सन्तोष, तप, स्वाध्याय, ईश्वर प्रणिधान, यी पाँचवटा नियमको पालना गर, तिम्रो व्यक्तिगत जीवनमा व्यक्तिगत अनुशासन प्रतिष्ठापित हुन्छ। शरीरको अनुशासन गर्दाखेरि तपाईँले बिहान बिहान पूज्य साध्वीजी, महिला योग समिति, दुवै साध्वीजीहरू अहिले नेपालमा महिला समितिलाई पुरुष हामी पनि लागिरहेछौँ। त्यसैले गर्दाखेरि उहाँ लागिराख्नु भएको छ। तपाईँ यहाँ सम्पूर्ण पतञ्जलि परिवार, बाहिर भित्र सम्पूर्ण नेपाली, सम्पूर्ण सनातनीहरू जसरी अहिले अगाडि बढ्दै हुनुहुन्छ, त्यो सबैको अभिव्यक्ति के हो त? शरीरका निम्ति हामी बिहान बिहान उठेर अलिकति आफ्नो शरीरलाई, किनभने रोगबाट मुक्त हुनु छ, के गर्ने? योग आसनहरू। त्यसपछि चौथो रूपमा प्राणायाम गर्छौँ। अहिले अलिकति तीनचोटि मात्रै ओमको उच्चारण गर्दाखेरि आफूभित्रको त्यो ब्रह्म चेतनालाई, ब्रह्म अनुभूतिलाई, त्यो सत्य आचरणलाई अलिकति रियलाइजेसन गर्न तीनचोटि मात्रै तपाईँ बिहान 10-15 मिनट आफूलाई दिनुहोस् त, तपाईँ कति अनुशासित भएर निस्किनुहुन्छ। प्राणिक अनुशासन प्राणायामबाट, प्रत्याहारमा गयो भने इन्द्रिय अनुशासन, फेरि धारणामा जानुभयो भने तपाईँ मन सबैभन्दा खतरनाक छ कृष्णजी, मन, मेरा मन बडा चञ्चल है, यो मन चञ्चलमी मन कृष्ण प्रमाथि बलवत् दृढम तस्याहम निग्रहम मन्ये वायु रिवच दुष्कृतम। हे अर्जुन, म त टेन्सनमा छु, सक्दिनँ, यो मनलाई कसरी कन्ट्रोल गर्ने, यो त वायु समान यति वेगवान छ। हो, त्यसैका निम्ति हामीले अष्टाङ्ग योग, धारणा ध्यान त्रयमेक तत्र संयम, धारणा ध्यान समाधिले, त्यसपछि ध्यान मेडिटेसन, बुद्धम शरणं गच्छामि, यो देश बुद्ध जन्मेको देश हो। बुद्धले विश्वलाई ध्यान ज्ञान बाँडे, हामी सबै कहाँ छौँ अहिले त्यो सबैलाई थाहा छ। त्यसैले गर्दाखेरि यो बुद्ध जन्मेको देशमा बोलो गौतम बुद्ध भगवानको सातौं अङ्गमा गइसकेपछि हामी ध्यान मेडिटेसन, त्यो ध्यानमा मन अनुशासित हुन्छ र त्यो ध्यानले फेरि अन्तिम अष्टाङ्ग योगको महर्षि पतञ्जलिको जुन श्रृङ्खला छ, त्यो समाधि भनेको तपाईँले त्यो अनुशासित जीवनले समाधिस्थ यो जीवन षडचक्रबाट दुःख, पीडा, कष्ट, सुख, दुःख, धर्म, अधर्म, यी सबैबाट परमोक्ष समाधि, पुरुषार्थ शून्यानाम गुणानाम प्रतिप्रसवः कैवल्यम, केवल एक, केवल पशुपतिनाथ जीवनका स्वामी, त्यहाँसम्म पुग्छौँ। अहिले म भन्दै धर्मलाई आचरणमा ल्याउनु पर्यो। यदि सक्छौँ हामी व्यवहार त व्यक्तिगत रूपमा, शारीरिक रूपमा, प्राणिक रूपमा, यसरी इन्द्रिय विषयको तृष्णाबाट अलिकति पृथकताको बोध गर्दै अलिकति हामीले यसरी अगाडि बढ्यौँ भने धर्म अनुभूति हुन्छ। सत्य सनातन धर्मको
जोरदार ताली दिउँ स्वामीज्यूको यो दिव्य प्रवचन। यहाँलाई स्वागत छ।
ॐ अखण्डमण्डलाकारं व्याप्तयेनं चराचरं पदं दर्शतं येन तस्मै श्री गुरवे नमः। परम पूज्य महाराज श्री र परम श्रद्धेय आचार्यश्रीको नमन गर्दै उपस्थित सबै महानुभावलाई नमन, वन्दन, अभिनन्दन। सेवा, सन्देश र मनोरञ्जन। इन्द्रेणीको यो सुन्दर कार्यक्रम एक अनोखा हो। मनोरञ्जनबाट राष्ट्रभक्ति, त्यसलाई कृष्णज्यूलाई अशेष धन्यवाद। धर्म का उपदेश देने के लिए अभी साध्वी जी ने बताए, दूसरे साध्वी जी ने भी बताए, पूज्य स्वामी जी ने भी शास्त्र संबंधित बहुत ये रखा, लेकिन एक बिंदु को छोड़ दिया गया। मैं जो ये संन्यास लिया ना, मेरा मन में वैराग्य नहीं था, वैराग्य छैन, पारिवारिक त्रासदा पनि छैन, अभाव पनि छैन।
वैराग्य छैन, तर छैन।
मैं संन्यास लिया क्रांति से, क्योंकि राष्ट्रभक्ति मैं जब पढ़ रहा था, मैं 2000, 2001, 2 का बात कर रहा हूं, मैं जब पढ़ रहा था तभी मेरा मन में राष्ट्रभक्ति था। उसी माध्यम से 2014 का जो आंदोलन हुआ, किसको पत्थर मारा, किसका गाड़ी पर, किसको काला झंडा दिखाया, उसके बाद मुझे संन्यास मिला है। तो मैं एक प्रश्न करना चाहता हूं अभी सब लोगों को, धर्म को रक्षा को लागि। इस कार्यक्रम के माध्यम से नेपाल में जितने भी सनातनी भाई बहन हैं, सबको मैं संदेश देना चाहता हूं, सनातन धर्म को रक्षा करने के लिए कौन चाहते हो? अभिनंदन। तो जब हम सब धर्म को रक्षा करने के लिए चाहते, हमारा सामने या हमारा घर के सामने या हमारा मंदिर के सामने जब कोई गाय काट दिया, चुप मत बैठो, कभी भी चुप मत बैठो। ठीक है, कुछ नहीं कर पाते, जो आवाज उठा रहा है रास्ता पे ना, उसके साथ खड़े हो जाओ, क्योंकि इसको भी धर्म रक्षा करना बहुत जरूरी है। इस माध्यम से अभी सनातन धर्म के ऊपर जिस प्रकार आक्रमण हो रहा है, इंटरनेशनल लेवल पे मैं कर रहा हूं, और इन्द्रेणी के माध्यम से मैं चुनौती देना चाहता हूं वो लोगों को, जिस दिन सनातनी एक हो गए, तुम्हारा जितनी भी षड्यंत्र, छल, कपट सब एक घंटा नहीं लगेगा उसको उभारने के। बस हमारा पास एक कमजोरी है, हम एक नहीं हो रहे। भगवान कृष्ण कहते हैं कि जब धर्म का ग्लानि होता है, जो महापुरुष रहते हैं, जो पुण्यात्मा संसार में रहते हैं, उनका मन में मैं क्रिएट करता हूं कि धर्म का रक्षा करने के लिए। इसलिए ये क्रांति को मन में रखो, अपना धर्म के ऊपर, अपना भाषा के ऊपर, अपना संस्कृति के ऊपर, हमारा माँ बहन के ऊपर जब कहीं पर भी थोड़ा आंच आया, बिल्कुल चुप मत बैठो, चाहे जीवन चले जाए। जातस्य हि ध्रुव मृत्यु ध्रुवम जन्म मृतस्य च। गीता योगेश्वर श्री कृष्ण का उद्घोष है, मनुष्य जन्म लेता है मरने के लिए, मरता है जन्म लेने के लिए, लेकिन ऐसे मरो कि दुनिया तुम्हारा जाने के पीछे रोएगा। हम जब पैदा हुए थे हम रोए थे, सब हंसे थे कि हमारा घर में बच्चा पैदा हुआ, हमारा घर में बच्चा पैदा हुआ। लेकिन जिस दिन हम मरेंगे हम तो शांति से जाएंगे, लेकिन दुनिया रोना चाहिए कि एक व्यक्ति था जो धर्म के लिए, जो संस्कृति के लिए, जो हमारा माँ बहन का इज्जत बचाने के लिए आज दुनिया से जा रहा है। जब पेड़ नहीं रहेगा ना, पंछी नहीं रहेगा। जब धर्म नहीं बचेगा ना, शास्त्र, गुरु, श्लोक, मंत्र कोई काम का नहीं चीज। इसलिए मन में क्रांति को भरो, आवाज उठाओ अपने धर्म की सपक्ष में। जब कुछ नहीं कर पाओ, कर रहे हो, कोई कर रहा है, उसके साथ खड़े हो जाओ। उसके बाद धर्म अपने आप बच जाएगा। क्या हुआ था रामायण के युग में? भगवान राम जब सुप्रीम कोर्ट जाते थे उस समय में माँ सीता मिल जाता। योगेश्वर कृष्ण जब वही आज का गणतंत्र की जो सिस्टम बनाया हमने, उसी रास्ते पर चलते तो युद्ध जीत जाते, धर्म स्थापना हो जाता। ये सब कठिन परिश्रम करने के लिए स्वस्थ रहना बहुत जरूरी है, और स्वस्थ रहने को लागि योग गर्नुपर्छ।
साधु देवा अदितिज्यू, नेपाल भनेको विभिन्न संस्कार, संस्कृति, जात, जाति, भाषा, धर्म सबै चिजबाट सहिष्णुतापूर्व अगाडि बढेको देश हो।
मलाई एकदमै हजुरले लाइन लेख्नु भएको छ नि, अग्रजलाई सम्मान, नयाँलाई प्रोत्साहन, यो एकदमै राम्रो लाइन छ। मैले आउने बित्तिकै नै यो लाइन पढेको थिएँ, मलाई एकदमै खुसी लाग्यो पढ्दाखेरि। त्यो इन्द्रेणीको कारणले टाढा टाढा बसेर पनि आफ्नो संस्कृतिलाई सम्झेर आफ्नो जीवनमा आफ्नो संस्कृतिको साथमा रक्षा गर्दा गर्दै साथमा आफ्नो जीवनमा उत्साह र आनन्द प्राप्त गरिरहेछन् मान्छे सबैतिर। त्यो पनि एउटा ठुलो कार्य चलिरहेछ। त मलाई लाग्छ हजुर लागिराख्नुहोस् कि आफ्नो संस्कृति र आफ्नो समाज, आफ्नो पूर्वजहरूको जो कार्य छ त्यो कार्यको साथमा स्वाभिमानको साथमा हामीले अगाडि बढ्ने हो अनि त्यसमा इन्द्रेणी एउटा ठुलो रोल प्ले गर्दैछ।
आज साध्वी देवा अदिति, त्यसै गरी साध्वी देव कृपा पूज्य यहाँहरूलाई हार्दिक हार्दिक सम्मान छ। स्वामी अमृतदेव र स्वामी कर्णदेव दुईजना यहाँको प्रवचन अनि यहाँहरूको प्रवचन भजन साँच्चै आज हामी कृतज्ञ छौँ। सारा संसारका दर्शक अति खुसी हुनुहुन्छ। राजु परियार नेपाली लोकदोहोरीको क्षेत्रमा एउटा त्यस्तो व्यक्ति हो जसलाई एल्बममा पनि दसौँ हजार एल्बम उहाँका छन् र लाइभ दोहोरीमा पनि उहाँले जति अहिलेसम्म कसैले पनि गाएको छैन नेपालमा।
योगा गर्दै जुम्लाको स्याउ खाने कहिले कसो मायाको गाउँतिर आउनु पर्ला, हुन्न र नानी, हुन्न र नानी, योगा गर्दै जुम्लाको स्याउ खाने फेरि र कर्णाली, कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर आउनु पर्ला।
हे म त जुम्ला रमाउँदै जाने हो, रमाउँदै जाने हो, ज्ञान दिलाउन स्वामीलाई लाने हो, फेरि र कर्णाली, कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, रमाउँदै जाने हो, रमाउँदै जाने हो, ज्ञान दिलाउन स्वामीलाई लाने हो, फेरि र कर्णाली, कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि।
भने हुन्छ नानीलाई जे थाहा छ, नानीलाई जे थाहा छ, 4 साल भयो ढाड दुख्ने बेथा छ, फेरि र कर्णाली, कहिले कसो मायाको गाउँतिर आउनु पर्ला, नानीलाई जे थाहा छ, नानीलाई जे थाहा छ, 4 साल भयो ढाड दुख्ने बेथा छ, फेरि र कर्णाली, कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि।
हे अल्छी गरे ठिक हुने कुन छ, स्वस्थ यहाँ कुन छ, योगा गर तिम्रो ढाड ठिक हुन्छ, फेरि र कर्णाली, कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, स्वस्थ यहाँ कुन छ, स्वस्थ यहाँ कुन छ, योगा गर तिम्रो ढाड ठिक हुन्छ, फेरि र कर्णाली, कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि।
के गर्ला कि योगा र ध्यानले, योगा र ध्यानले, मुरी मुरी धान बोक्थ्यो यही ज्यानले, फेरि र कर्णाली, कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, योगा र ध्यानले, योगा र ध्यानले, मुरी मुरी धान बोक्थ्यो यही ज्यानले, फेरि र
कलिको जुनी भा, कलिको जुनी भा, तिमलाई बोक्थे ढाडीको हुनी भा, भेरी र कर्णाली। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कलिको जुनी भा, कलिको जुनी भा, तिमलाई बोक्थे ढाडीको हुनी भा, भेरी र कर्णाली। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
हे ढाड दुखेर पर्दैन रुनलाई, पर्दैन रुनलाई, पतञ्जली जाउ भर्न हुनलाई भेरेर कर्णाले। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, पर्दैन रुनलाई, पर्दैन रुनलाई, पतञ्जली जाउ भर्न हुनलाई भेरेर कर्णाले। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
स्वामी गुरु ए पतञ्जली, ए पतञ्जली, पार्देऊ मेरो पसिना खलखली फेरि र कर्णाली। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, ए पतञ्जली, ए पतञ्जली, पार्देऊ मेरो पसिना खलखली फेरि र कर्णाली। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
हे यही योगाले सबको मन छुन्छ। सबैजना नाच्नु भएको छ, धन्यवाद। सबै स्वस्थ हुनुहुन्छ। सबको मन छुन्छ, कति रोग त नाचेरै ठिक हुन्छ फेरि र कर्णाले। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, सबको मन छुन्छ, सबको मन छुन्छ, कति रोग त नाचेरै ठिक हुन्छ फेरि र कर्णाले। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
मनी निको हुन्छु कि नाचेर, हुन्छु कि नाचेर, रोगी शरीर काम छैन बाँचेर फेरि र कर्णाली। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, हुन्छु कि नाचेर, हुन्छु कि नाचेर, रोगी शरीर काम छैन बाँचेर फेरि र कर्णाली। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, भन्छन् मलाई त साह्रै, मलाई त साह्रै, यो मामलामा अल्छी छु म साह्रै फेरि र कर्णाली। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, मलाई त साह्रै, मलाई त साह्रै, यो मामलामा अल्छी छु म साह्रै फेरि र कर्णाली। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
हे अल्छी मान्छे तिमी झैँ होलाको, तिमी झैँ होलाको, पतञ्जली त्यही भएर बोलाको फेरि र कर्णाली। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, तिमी झैँ होलाको, तिमी झैँ होलाको, त्यही पतञ्जली त्यही भएर बोलाको फेरि र कर्णाली। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
रोगी भए आफैले हार्नु छ, आफैले हार्नु छ, सबैभन्दा मन शुद्ध पार्नु छ फेरि र कर्णाली।
हाम्रो
कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, आफैले हार्नु छ, आफैले हार्नु छ, सबैभन्दा मन शुद्ध पार्नु छ फेरि र कर्णाली। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि,
कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
शक्तिचन्द्र शान्तिश्रीले गाएको यो भाका अहिले हामीले पतञ्जलि योगपीठबाट आउनुभएका हाम्रा विशिष्ट अतिथि पूज्य साध्वी देव अतिथि, त्यसै गरी पूज्य साध्वी देव कृपा, अनि त्यसै गरी स्वामी कर्णदेव र स्वामी अमृतदेव, राजु परियार र हाम्रो स्वस्तिका साई अनि कृष्ण बजगाई बहिनीले गाउनुभयो, गङ्गा घरती बहिनी, यहाँलाई धेरै धन्यवाद। राजेन्द्र पाठकजी र युवराज चौलागाईलाई पनि धेरै धेरै धन्यवाद छ। राजु भाइ के भन्नुहुन्छ?
धन्यवाद आदरणीय दाजु कृष्ण कर्णेलज्यूलाई। आज म धेरै हर्षित छु। पहिला पहिलाका कार्यक्रमभन्दा यसपालि म इन्द्रेणीमा आइरहँदाखेरिमा दसैँ पछाडिको पहिलो सो आज गुरुवर्गहरूलाई यता गुरुआमाहरूलाई भेट्दाखेरिमा स्वर्गको अनुभूति गरेको छु। किनकि यो ज्ञान, यो शिक्षा वचन भन्ने कुरा सितिमिति पाउनलाई गाह्रै पर्छ। म भन्छु जसको मन शुद्ध उसको मनमा सधैँ बुद्ध। यो मेरो भोगाइ हो, भनाइ पनि यही हो। मन शुद्ध राखेर हिँड्यो भने त्यो मान्छे साँच्चै संसार जित्छ होला भन्ने लाग्छ। मन विचलित नबनाइकन उहाँहरूकै शिक्षा अनुसार, उहाँहरूकै एउटा वचन अनुसार हामी हिँड्न सक्यौँ भने साँच्चै हामी अहिले मान्छे छौँ, मानव हुने कोसिस गर्ने हो।
साध्वी देवा अतिथिज्यू, यहाँहरू सबैका तर्फबाट जाँदा जाँदै के भन्नुहुन्छ? दोहोरी त सायद पहिलोचोटि यहाँले नजिकबाट
नै मैले हेरेको छु एक दुईचोटि नेपाली सिक्ने क्रममा गीत हेर्दाखेरि दोहोरी पनि धेरै आउँछ नि युट्युबमा, हेरेको छु। अनि मलाई लाग्छ राजुजी बस गीतमा भन्नेको लागि मात्रै अल्छी हुनुहुन्छ, यति अल्छी त हुनुहुन्न होला।
हामी पक्का हजुरलाई साथ राखेर अनि अब योगको यति राम्रोसँग हजुर दोहोरी पनि गाउँदै हुनुहुन्थ्यो। मलाई लाग्छ अब ढाड त दुख्दैन होला, तापनि हामी ठिक गरिदिन्छौँ योगको आसनले। मलाई पनि भन्न मन लागिरहेको थियो मर्कट आसन अनि भुजङ्ग आसन अनि यो आफ्नो शलभ आसन इत्यादि गराएर यो दोहोरीमा नै मात्र गराउनु होइन, उहाँलाई ठिक गराइदिनुपर्छ। जसको पनि छ ठिक गराइदिन्छौँ। हामीलाई एकदमै खुसी लाग्यो दोहोरी यो आफ्नो इन्द्रेणीमा आउन मौका पायौँ अनि एकदमै शुभकामना छ। भगवान्सित यही नै प्रार्थना हामी मिलेर पूर्णताको साथमा यति नै प्रार्थना गर्न चाहन्छौँ। यहाँ जतिजना उपस्थित हुनुहुन्छ, जतिजनाको उपस्थिति छैन पनि सम्पूर्ण नेपाललाई हामी यति नै प्रार्थनाको लागि हामी यति नै प्रार्थना गर्छौँ कि सबैको जीवनमा सधैँ सुख, समृद्धि, स्वास्थ्य, आरोग्य र साथमा समृद्धिको वास होस्, सबैको जीवनमा आध्यात्मिकताको वास होस् अनि यो भएर सबैको जीवनमा शान्ति होस्, सुख होस्। यो भावनाको साथमा, यो प्रार्थनाको साथमा सबैको उपस्थितिलाई म प्रणाम गर्दैछु अनि आदरणीय कृष्णजी भ्राताजीलाई पनि एकदमै नमन र प्रणाम गर्दैछु। उहाँको कारणले हामीले एउटा सन्देश राख्न मौका पाएका छौँ। आशा गर्छौँ कि यो आफ्नो योग र आफ्नो वैदिक सनातन संस्कृति घर घरमा पुगोस्, सबैको जीवनमा सुख समृद्धि शान्ति होस्, यो प्रार्थना भावना हो।
धेरै धेरै धन्यवाद छ। आज यो छोटो समयमा यहाँहरू आइदिनु भयो, यहाँलाई हृदयदेखि सम्मान।